ज्यान खोलीमा कतिले जानी गुमाए गोलीमा, भाग्यदेखि नि छ र, भाग्यदेखि नि छ र, जन्मदिन त चिनामा लेखिनी छ, मर्ने दिन कहाँ लेखिनी छ र। कोहीको ज्यान खोलीमा कतिले जानी गुमाए गोलीमा, भाग्यदेखि नि छ र, भाग्यदेखि नि छ र, जन्मदिन त चिनामा लेखिनी छ, मर्ने दिन कहाँ लेखिनी छ र। कतिको ज्यान जहाजबाट अस्ति भर्खरै मात्रै मेरै छिमेको दुईजना साथीहरूको ज्यान गयो झ्याप्ले खोलामा, थाहै नपाइकन। दुईटै भाइलाई पढाउनु भो बाले, एउटा मालिक एउटा भो गेटे पाले, भाग्यदेखि नि छ र, भाग्यदेखि नि छ र, जन्मदिन त चिनामा लेखिनी छ, मर्ने दिन कहाँ लेखिनी छ र। यथार्थ घटनामा आधारित गीत। यस्तै गरी मैले 2016मा पहिलोपटक कतार जाँदाखेरि विदेश बस्ने युवाहरूको बारेमा गीत गाएको थिएँ। ट्र्याक खुलेन, म अहिले भने समयलाई मैले एकदम उ गरेँ। मैले अब भने रत्ननगर कला मन्दिरको प्रस्तुति र
उपचार गराइरहेको छु। आजसम्म जसोतसो उपचार गराएँ, तर मेरो आर्थिक अवस्था अत्यन्तै कमजोर भएको हुँदा थप।
2081 साल पौष 14 गते यो सौराहामा आइरहेका छौँ हामी।
स्थानीय कलाकार साथी हुनुहुन्छ रेणुका चौधरी। रेणुका चौधरीलाई आफ्नो नृत्य प्रस्तुत गर्नका लागि म स्टेजमा बोलाउँछु।
अब यहाँ आज हात्ती दौड, हात्ती महोत्सव छ र त्यो मेलामा हामी आइरहेका छौँ।
थारू पोसाकमा उहाँ हुनुहुन्छ।
मानिसहरूको बिस्तारै बिस्तारै चहलपहल बढ्दैछ। अहिले खासै त्यति धेरै मानिसहरू त मैले यहाँ देखिरहेको छैन।
रेणुका चौधरी यति बेला स्टेजमा उहाँको केही थारू साथीले प्रयोग गर्नुहुन्छ।
बिस्तारै अब यहाँ चहलपहल बढ्दै जाला।
अकाल उहाँको नृत्य हामी प्रस्तुत गर्नेछौँ।
आज 81 साल
18औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सवमा हात्तीको स्वास्थ्य परीक्षणका लागि प्राविधिकहरू तयार हुनुहुन्छ।
आज पौष 14 गते म यो भरतपुरदेखि यो हात्ती महोत्सवमा हात्ती दौड हेर्नको लागि म यहाँ आइरहेको छु।
विद्युत पश्चात नै हात्तीको स्वास्थ्य परीक्षण गरिनेछ र त्यस पश्चात हात्ती पेनाल्टी सुटआउट रहनेछ। हात्तीहरूको पेनाल्टी सुटआउटका लागि पनि हामी तयारी भइकन अनुरोध गर्दछौँ।
खासै चहलपहल मैले देखिरहेको छैन। क्रमशः चहलपहल बढ्दै जाला, हेर्दै जाउँ।
सँगै यो प्रवेशद्वार सँगै रहेको।
एकदम दमदार रूपमा अब अगाडि बढाउँदैछौँ र आयोजक टिमलाई अब भने धेरै ढिला नगरिकन आयोजक टिमलाई यो स्टेजमा हामी आमन्त्रणा गर्दैछौँ। आदरणीय रीना गिरीज्यू, खेलकुद तथा सांस्कृतिक मन्त्री, सांस्कृतिक संयोजक आदरणीय विष्णु तिवारीज्यू, गोठराम थपलियाज्यू, दीपक भट्टराईज्यू लगायत स्टेजमा आइदिनु होला। र हामी अब भने धेरै ढिला नगरिकन आजको मुख्य आकर्षण मनोज गजुरेलज्यू आइसक्नु भएको छ। हास्य व्यङ्ग्य आज यहाँहरूलाई पेट मुटुमुटु हँसाउनुहुनेछ। उहाँको विषयमा मैले धेरै तारिफ गर्न पनि तारिफ गरिरहनु भएको छ। आम नेपालीको मन मस्तिष्कमा बस्न सफल हास्य व्यङ्ग्य कलाकार र यसै गरी तपाईँ हाम्रो भेट गराइदिनु हुने यस
ल अब केही समयपछि यहाँ हात्ती दौड प्रतियोगिता सुरु हुन गइरहेको छ। त्यसको लागि हामी यहाँ सौराहामा आइरहेका छौँ र हाम्रो चितवनको गौरव, चितवनको शान अब यो हात्ती दौड प्रतियोगिता केही समय हुँदैछ।
तपाईँ हाम्रो भेट गराइदिनु हुने आयोजक टिमलाई विशेष अनुरोध छ। र मैले आयोजक टिमका विषयमा र आयोजकको विषयमा गीत पनि गाउने छु।
यो पर्यटन महोत्सवमा हामी आएका छौँ।
र मैले जति पनि गीत गाएको छु कतिले मलाई चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन। र मेरा 8-10 वटा मनोज गजुरेल मध्येमा मैले कुनै पनि काम पनि गरेको छैन।
ल हवस् है।
नृत्यको गीत भइराखेको छ। जानकारी गराउँछु, आज हात्तीले समस्त चलाउनेछ मैदानमा।
यो हामी यो सौराहामा यो हात्ती दौड प्रतियोगितामा हामी आइरहेका छौँ।
हामी यसको प्रायोजक सहकार्यको रहेको छ।
हाम्रो चितवनको शान, चितवनको मान, हाम्रो हात्ती
संस्थाको तर्फबाट गोल गोल होला हात्ती आभार व्यक्त गर्दछौँ। नेपाल खेलकुद बोर्डका सिइओ
महिला दिदीबहिनीहरू, चेलीबेटीहरू पनि सौराहामा आइरहनु भएको छ। पुरा यहाँ टिकटक बनाउने, रिल्सहरूमा राख्ने, यहाँ अब ब्लगहरू बनाउने कामहरू भइरहेको छ।
हात्तीको स्वास्थ्य परीक्षणका लागि हात्तीको
हामी यो सौराहामा आइरहेका छौँ।
बायाँ बाहिरपट्टि विशेष
यो हात्ती महोत्सवमा छौँ हामी। हात्ती महोत्सवमा छौँ।
बायाँ
चितवनको शान, चितवनको मान, यो पर्यटकीय नगरी सौराहामा हामी आइरहेका छौँ।
रहेको त्यहाँ लायन्स क्लब अफ चितवन चौधरी जस्तै लायन्स क्लब अफ चितवन सौराहा युथ, Lions club of Ratnanagar 30को आयोजनामा, संयुक्त आयोजनामा निःशुल्क स्वास्थ्य शिविर गरिरहेको हामी यहाँलाई जानकारी गराउँदछौँ।
हामी। र यहाँ ठुला ठुला हात्तीहरू देख्दै डर लाग्दा, तर यस्तो सुधो यस्तो ट्रेन तालिम प्राप्त हात्तीहरू छन्। मानिसलाई यिनीहरूले हानि पुरा गर्दैन, तर हामीलाई पनि अलिकति डर लागे जस्तो त महसुस हुँदो रहेछ।
नेपाल पर्यटन बोर्ड जसले हात्तीको स्वास्थ्य परीक्षणका लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ, हामी यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। 18औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2081मा हामी रहेका छौँ र यति बेला निरुता चौधरी बहिनी हुनुहुन्छ आफ्नो नृत्यको साथमा उहाँको गीत चलिराखेको छ।
के त म माउ छु नि त यहाँ, म माउ छँदैछु। अब सुरु हुन्छ, अब 10 मिनटपछि हुन्छ। अब सौराको वातावरण र मिले चाहिँ हुन्छ।
निरुता चौधरीको नृत्य हामी प्रस्तुत गर्दैछौँ। 18औं चितवन हात्ती अस्पतालहरूमा शिविरहरूमा गरिराख्नु भएको जस्तै हात्तीको पनि विभिन्न चरणमा स्वास्थ्य परीक्षण हुने गर्छ र आज पनि नेपाल पर्यटन बोर्डको तर्फबाट हात्तीको स्वास्थ्य परीक्षणको संयोजन हामीले गरिराखेका छौँ।
नजिकै गरिदिनु केही हुँदैन। ल हात्तीलाई पुरा उखु खुवाइरहनु भएको छ।
आज नै हामी स्टेजमा कुशल सम्मान पनि गर्नेछौँ।
उखु
अहिलेलाई भने निरुता चौधरी सकेका छौँ। निरुता चौधरी जो हाम्रो यही नजिकै रत्नगर 6 निवासी हुनुहुन्छ र रत्नगर कला मन्दिरले संयोजन गरिदिएको छ उहाँको नृत्यका लागि। र अबकोमा भने ढिलो नगरिकन अर्को एउटा नृत्य यहाँहरूको माझमा हामी राख्छौँ। त्यस अगाडि भने म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु 18औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 अनि कोरियोग्राफर हुनुहुन्छ सञ्जय रिमाल र को कोरियोग्राफर हुनुहुन्छ डिके श्रेष्ठ। उहाँहरूको यो संयोजनमा नृत्य टिपिकल नेपाली टिपिकल सङमा रहेको छ। जोरदार तालीले स्वागत गरौँ सपना श्रीलाई।
हात्ती बस्यो, उठ्न मानिरहेको छैन। ल यो हात्तीको उपचार गर्ने काम भइरहेको छ। हात्तीलाई बिस्तारै सुताएर यसको उपचार गर्ने गर्छ।
सबलाई हेर्न जानु त कहाँ हुन्छ भएन कि यो पनि भयो कि अगाडि हामी जाने मान्छे यहीँ नजिक।
यो थियो सपना।
यो चाहिँ हात्तीको नङ चाहिँ हामीले 6-6 महिनामा काट्नुपर्छ। बिग्रेको नङ छ भने चाहिँ हामी 2-3 महिनामा नै मिलाउँछौँ हेरेर। राम्रो स्वस्थ नङलाई चाहिँ 6-6 महिनामा काट्छौँ।
नङ पाक्ने हुन्छ। नङ पाक्ने हाम्रो मान्छेको जस्तै नङसुरी पाक्ने भनेको यो जस्तै यो दुईवटा नङको बिचमा एक औँला जति ग्याप हुनुपर्छ। कहिलेकाहीँ चाहिँ यो नङ नङ ठोकिएर अनि भित्र चाहिँ माटो छिरेर इन्फेक्सन भएर चाहिँ नङ पाक्छ। त्यस कारणले गर्दा हामीले चाहिँ त्यो जुन ठाउँमा चाहिँ इन्फेक्सन भएको छ त्यो ठाउँ चाहिँ हामीले ओपन गरेर खोलिदिएपछि त्यसको अक्सिजनभित्र छिरेपछि चाहिँ त्यो ब्याक्टेरिया मर्छ। त्यस कारणले हामीले यो सबै यो बाट अक्सिजनभित्र छिराउनको लागि ओपन गर्छौँ हामीले।
नङ काट्ने अब ठाउँमा 6 महिनामा सफा गर्ने हुन्छ नि, प्रत्येक दिन सफा गर्ने हो कि यो के
हजुर, एकदम प्रत्येक दिन सफा गरे त एकदमै राम्रो भयो। अब सकेसम्म हामी प्रत्येक दिनै सफा गर्छौँ, तर अब सधैँ सफा गर्न सम्भव छैन होइन। अब नङ काट्ने सफा मिलाउने चाहिँ 6-6 महिनामा हो। अब खुट्टामा केही बिज्यो बिजेन, अब हिँड्दाखेरि त्यो त दिनकै हाम्रो बिहान बेलुका हेरे जस्तै अब यसको खाली खुट्टा हुनाले दिनकै हेर्नु राम्रो हो।
सर हजुरको परिचय दिनु न, कहाँबाट कसरी यो सेवा दिइरहनु भएको छ?
म चाहिँ किरणराज रिजाल है, म चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोष जैवविविधता संरक्षण केन्द्रको म भेटनरी प्राविधिक। म विगत 22 वर्षदेखि हात्तीको उपचारमा संलग्न छु।
हस्, धन्यवाद सर।
4000 केजीसम्म यसको वेट चाहिँ 3000देखि 4000 केजीसम्म छ। यो लगभग 3700 केजी छ। ए 4000 भयो, 4000 केजी छ यो हात्ती।
4000 केजी
हात्तीलाई हामीले धर्मकाँटामा अथवा हामीले एउटा प्लेट फर्म बनाएर जोखेका छौँ। यो हामीले जोखे यो 4000 केजी छ यो हात्ती। पोथी हात्ती चाहिँ अब 3000देखि 4000 केजीसम्म हुन्छ। त्यो वेटको कारणले गर्दा नङले लियो भने समस्या हुन्छ। त्यस कारणले त्यो वेट चाहिँ नङले नलियोस् भन्नको लागि चाहिँ हामीले यो मिहिनेत गरिरहेछौँ।
नङले वेट नलियोस् भनेर त्यो गरेको छ।
हजुर, प्याडले चाहिँ वेट लिनु पर्यो, नङले वेट लिने होइन।
हजुर हजुर
प्याड भनेको यो यसको 5 गुणा अगाडि 5वटा पछाडि 4वटा नङ हुन्छ। 1 2 3 4 5वटा नङ हुन्छ। यो पार्टसम्म नङ हो क्या।
हजुर हजुर।
नङ है, पछाडिको चाहिँ लिनु पर्यो।
पछाडिको यो भागले चाहिँ, यो प्याडको यो भागले चाहिँ वेट लिनु पर्यो है।
हात्तीको स्वास्थ्य परीक्षण अहिले यो मैदानमा भइराखेको छ। यो 18औं हात्ती महोत्सवको यो अवसरमा संयुक्त रूपमा सबै हात्तीहरूलाई एक कली, जानकी कली लगायतका हात्तीहरूको स्वास्थ्य परीक्षण रहनेछ। आज नै हात्तीको पेनाल्टी सुट आउटमा रिभर साइड होटल र इको एडभेन्चर रिसोर्ट र युनिक वाइल्ड रिसोर्ट र सौराहा थारू भिलेज हमार थारू गाउँको दुईवटा टिमका 8वटा हात्तीहरूले पेनाल्टी सुट आउटमा पर्यटन बोर्डले यसको संयोजन गर्नुभएको छ भने राष्ट्रिय प्रकृति संरक्षण कोष एनटिएमसी सौराहाले को प्राविधिक सहयोग हामीले प्राप्त गरिराखेका छौँ। हामी हार्दिक आभार व्यक्त गर्दछौँ नेपाल पर्यटन बोर्ड र राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहालाई।
यो अलिकति बदमास भएको हुनाले यसलाई छुट्टै राखेको अरे, कुनै क्षति पुर्याउन सक्छ भनेर।
18औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सवमा आइपुग्नको लागि हामीलाई विभिन्न उपसमितिहरूमा रहेर सहयोग गर्नुहुने आदरणीय संयोजकज्यूहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ।
भाइ यो के त्यति तालिम प्राप्त छैन?
विभिन्न उपसमितिहरूको गठन पश्चात जिम्मेवारी पुरा गर्दै, जिम्मेवारी निर्वाह गर्दै समितिको व्यवस्थापनमा आज हामी चौथो दिन सम्म आइपुगेका छौँ र भोलि समापनको दिनमा प्रवेश गर्नेछौँ।
तालिम प्राप्त छैन, किन छुट्टै राख्नुभएको त अनि? ए दिदीबहिनी हो? ए के के नाम बहिनीहरूको? कान्छी कली, लक्ष्मी कली। ए ल हेर त, एउटै आमाले पाएको।
व्यवस्थापनको संयोजकत्वमा आर्थिक व्यवस्थापन उपसमिति जसमा सदस्य हुनुहुन्छ राज अधिकारी, सुभाष गौतमज्यू, यस्तै महोत्सव परिसर निर्वाह गरिरहनुभएका आदरणीय संयोजक शिवप्रसाद भूषालज्यूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँहरूले नै अगाडिपट्टि सेल्फी जोन पनि बनाउनु भएको छ। यसमा फोटो खिचेर तपाईँले आफ्नो 18औं संस्करणको हात्ती महोत्सवलाई ताजगी, पुनर्ताजगी दिन सक्नुहुनेछ, सधैँका लागि राख्न सक्नुहुनेछ। सेल्फी जोन रहेको छ, त्यहाँ सम्पूर्ण डिटेल पनि राखेको छ। यसको संयोजक शिवप्रसाद भूषालज्यूलाई धेरै धेरै धन्यवाद। यस्तै आभास तथा अतिथि सत्कार एक महत्त्वपूर्ण उपसमितिका संयोजक निवर्तमान अध्यक्ष दीपक भट्टराईज्यू, सदस्यद्वय ज्ञानेन्द्र कुमार विष्ट र शङ्कर फौजीलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। यस्तै डिजिटल अनलाइन तथा विज्ञापन व्यवस्थापन उपसमितिका संयोजक सङ्ग्राम घिमिरेज्यू, यस्तै आन्तरिक सुरक्षा व्यवस्थापन उपसमितिका संयोजक महेश खनालज्यू, यस्तै मैदान व्यवस्थापन उपसमितिका गणेश दाहालज्यू र महेश खनालज्यूको टिमलाई पनि र गणेश दाहालज्यूको उपसमितिलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
ल दिनु दिनु केही गर्दैन नानी। ल त्यो दारा समात्ने हुन्छ नानी, दारा समात्ने, दारा दारा छोयो हुन्छ, केही पनि गर्दैन। ल दारा समात्नु न देउरे हातले नानी, दारा।
यस्तै सम्पर्क समन्वय व्यवस्थापन समितिका संयोजक सुमन घिमिरे, नारायण भट्टराई र दिपेन्द्र खतिवडाज्यूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यस्तै प्रचार प्रसार व्यवस्थापनको जिम्मेवारीमा रहनुभएका आदरणीय ओम प्रकाश पाण्डेज्यू र सदस्यद्वय गुरुराज थपलिया र महेश खनाललाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
हो नमस्ते गरेको अरे, नमस्ते नमस्ते गरेको,
अनि हात्ती पिकनिक हिजो हामीले गरिसक्यौँ।
नमस्ते गर्दो रहेछ, नमस्ते।
पर्यटन बोर्ड भृकुटी मण्डपले यसको संयोजन गर्नुभएको छ, को आयोजना गरेका थियौँ र विद्यार्थीहरूले बनाउनु भएको चित्रकला पनि स्थलगत प्रदर्शनीमा राखिएको छ। सोको अवलोकन पनि यहाँले गर्न सक्नुहुनेछ। सुनिल घिमिरेज्यू अन्तर विद्यालय चित्रकला प्रतियोगिताको संयोजक हुनुहुन्छ।
भाइ यो कति वर्षको भयो?
दामोदर बराल र विक्रम घिमिरेज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ।
40 वर्षको भयो। अनि आयु कति हो? 100 वर्ष। यो कति वर्ष कति महिनामा बच्चा पाउँछ अनि?
हात्ती खेलकुद
22 महिनामा।
22 महिनामा। ए यो हात्तीको नाम के हो?
प्रतियोगिता र सांस्कृतिक कार्यक्रम तथा कलाकार व्यवस्थापन उपसमितिको
यसको नाम?
मारुति कली।
हजुर,
जिम्मेवारीमा रहनुहुने ऋषिराज
मारुति कली।
मारुति कली।
तिवारीज्यू संयोजक हुनुहुन्छ।
अनि उसको
ऋषिराज तिवारीज्यूलाई धेरै धेरै आभार व्यक्त गर्दछु।
गुलाब कली।
उहाँको सदस्य सुजात सिलवाङ र गौतम गिरीज्यूलाई पनि, हरि चौधरीज्यूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
ए जानु जानु समात्नु आमा, केही गर्दैन। ल जानु।
यति बेला 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081मा हात्तीको स्वास्थ्य परीक्षण भइरहेको यहाँले गर्न सक्नुहुन्छ।
हो समात्नु। यसको नाम के हो भाइ? सरस्वती कली, बसन्ती कली।
हात्तीको स्वास्थ्य परीक्षणमा यति बेला नेपाल पर्यटन बोर्ड भृकुटी मण्डप
ल हाम्रो बुढी आमा हुनुहुन्छ। कहाँदेखि आउनुभएको आमा?
हामी मलेखु।
काठमाडौँको महत्त्वपूर्ण सहकार्यका लागि हामी
मलेखुदेखि। कस्तो लाग्यो यो हात्ती देख्दाखेरि?
हात्ती देख्दा रमाइलो लाग्यो।
हार्दिक आभार व्यक्त गर्दछौँ।
डर लाग्यो होला होइन?
राष्ट्रिय गन्तव्य कमिसनको सौराहा
डर लागेको थियो, बाबुले गर्दा मलाई डर
ल
एन्करेजका
हरायो।
सुँडलाई छुनु आमा, सुँडलाई छुनु, केही पनि हुँदैन।
प्राविधिक टोलीले हात्तीको स्वास्थ्य परीक्षण यति बेला गरिराख्नु भएको छ।
ल जानु जानु, माउती त्यही हुनुहुन्छ नि। ल सुँड छुनु छुनु, नडराइकन छुनु। ल हाम्रो बुढी वृद्ध आमाले पनि पुरा हात्तीलाई भगवान्को प्रतीक, यो गणेशको प्रतीकको रूपमा उहाँले दर्शन गर्नुभएको छ।
ल नारायण।
के किशोर किशोरी, के वृद्ध वृद्धा, के बालक सबै हात्तीदेखि एकदमै खुसी हुनुहुन्छ, प्रफुल्ल हुनुहुन्छ। यो हात्ती महोत्सव हेर्नको लागि सबै आइरहनु भएको छ जताततैबाट। यो सौराहामा हात्ती दौड, हात्ती महोत्सव एकदम चलिरहेको छ। ल जानु जानु, समात्नु, जानु समात्नु। क्यास ल सुँड समात्नु। ओ नानी नानी, यो बच्चालाई त्यो समात्न लगाउनु न, सुँड जानु, केही पनि गर्दैन जानु। ल जानु जानु समात्नु, अझै जानु। सुँड समात्यो हुन्छ, केही हुन्न, केही नि गर्दैन। ल जानु। ओ नमस्ते गऱ्यो, नमस्ते गऱ्यो। ल सुँड समात्नु समात्नु, केही गर्दैन। ल समात्नुले केही पनि गर्दैन, नडराइकन समात्नु, दारा समात्यो नि हुन्छ। ओ कान समात्नु, ल जानु, ल जानु, कान समात्नु, समात्नु हो उहाँले भनेपछि, माउतीले भनेपछि केही पनि गर्दैन। हो समात्नु हो।
सम्पूर्ण सम्पूर्णलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी होटल रिभर साइडका प्रतिनिधिज्यू, इको एडभेन्चर रिसोर्टका प्रतिनिधिज्यू, होटल थारू भिलेजका प्रतिनिधिज्यू र होटल युनिक वाइल्ड लाइफका प्रतिनिधिज्यू आजको फाइनल चरण प्रवेश गरिसक्नु भएको छ। प्रतिनिधिज्यूहरूलाई आफ्नो ब्यानरमा बाँधिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। Hotel river side, इको एडभेन्चर रिसोर्ट चितवन थारू भिलेज र युनिक वाइल्ड लाइफ रिसोर्टको बिचमा आजको फाइनल भिडन्त फुटबलको छावाहरूले अहिले केही बेरमा नै हात्ती फुटबल हुँदैछ। आदरणीय दर्शकवृन्द, स्वास्थ्य शिविर सकिन साथ हामी त्यो अवस्थामा जानेछौँ र सम्पूर्ण रेफ्री साथीहरू, भोलिन्टियर साथीहरू र सुरक्षाकर्मी साथीहरूलाई पनि यो बिचको मध्य भागबाट दर्शक महानुभावहरूलाई साइडमा राखिदिनको लागि।
सौराहा थारू भिलेज हमार थारू गाउँ बिचको फाइनल पेनाल्टी सुटआउटमा हामी प्रवेश गर्नेछौँ, जसमा रिभर साइड होटल र इको एडभेन्चर रिसोर्टको तर्फबाट किपर फुलमाया कली, खेलाडी बसन्ती कली, लक्ष्मी कली र जानकी कलीको फुटबल रहनेछ समूह एमा। र समूह बीमा unique wild resort Sauraha, unique wild resort र सौराहा थारू भिलेज हमार थारू गाउँको हात्ती बसन्ती कली, फुलमाया कली किपर, लक्ष्मी कली र जानकी कलीको फाइनल पेनाल्टी सुटआउट हामी हेर्नेछौँ।
ल हात्तीको अब फुटबल खेल चलिरहेको छ। कस्तो मजाले दिएको है, ल हेर कस्तो मजाले हो, कस्तो मजाले ल। हुन्छ। कति क्विन्टलको छ भाइ यो? कति क्विन्टल? कति क्विन्टल छ वेट? हजुर 35। ए गोल हाने, गोल हाने, ल ल गोल भयो।
3000 देखि 4000 केजी हुन्छ। यसको वेट चाहिँ यो प्याडले लिनुपर्नेमा कहिले कहिले नङ बढेर यो नङले चाहिँ वेट लियो भने यसलाई हिँड्न नसकेर समस्या बनाउँछ। त्यस कारणले गर्दा हामीले चाहिँ यो प्याडलाई चाहिँ यो नङले चाहिँ हिँड्दाखेरि नछोस्, प्याडले मात्रै टेकोस् भनेर चाहिँ यो चाहिँ यस्तो मिलाइरहन्छौँ। वर्षको 2 देखि 3 चोटिसम्म हामी यसलाई मिलाइराख्छौँ। यो नङलाई चाहिँ भुइँमा नछोस्, यसको जति वेट छ त्यो चाहिँ यो प्याडले चाहिँ लियोस् भनेर हामी यो मिलाइराख्छौँ।
अनि यो मैले गर्नुपर्ने के छ?
अब रेफ्रीले टस गराउँदै हुनुहुन्छ।
होइन हजुरले त होइन, हजुरले
हजुर, औषधि दिएर अनि हामी यहाँ सुरु गरौँ लाग्ने।
औषधि दिएर
सीले टस गमाउनु भएको थियो सिक्किमको।
हजुरको हातबाट औषधि चाहिँ हस्तान्तरण
टस जितेको छ समूह सीले र पहिलो पेनाल्टी सुटआउट पनि समूह सीले के निर्णय गर्नुभयो? सुटआउट गर्ने निर्णय गर्नुभयो कि?
ल यहीँ बस्नु हजुर, यहीँ ऊ आइसक्यो सिटी।
सिटी पुगेपछि
उता सिटी पुगेपछि हामी भाइ ल्याउ न सिटी।
अब उक्त क्रममा माननीय मन्त्रीज्यूले रेफ्रीलाई बल प्रदान गर्नुहुनेछ र
यहाँ बस्नुभयो, त्यहाँ बिचतिर लान पर्यो नि।
भर्खरै माननीय मन्त्रीज्यूले आजको हामी स्टेजमा स्वागत गर्दछौँ नेपाल सरकारका कृषि मन्त्री माननीय रामनाथ अधिकारीज्यूलाई हामी स्टेजमा स्वागत गर्दछौँ र स्टेजमा उहाँ पुगिसकेपछि हामी हात्तीको पेनाल्टी सुटआउट सुरुवात गर्नेछौँ।
नेपाल सरकारका कृषि मन्त्री रामनाथ अधिकारीज्यूबाट अहिले यो फुटबल गेमको यहाँ उद्घाटन भइरहेको छ। गोल गोल भयो, गोल भयो।
भर्खरै यो प्रहार रोकिदिएको छ किपरले। बल पनि चम्पा गलीले गरेको प्रहार, चम्पा कलीले गरेको प्रहारलाई रोकेको छ किपरले। हिजो गोल गर्न सफल थियो लक्ष्मी कली। यद्यपि हिजोको खेल टसबाट निर्णय गरिएको थियो फाइनल प्रवेशका लागि। लक्ष्मी कली यति बेला बल प्रहारको लागि मैदानमा। को लागि स्टेजमा
तथा हात्ती तथा
इन्द्र सर, इन्द्र सर, इन्द्र सर एकछिन ल, पेनाल्टी सुटआउट सकिएपछि इन्द्र सर, सरलाई मैले एकैछिन रोकेँ स्टेजमा।
हात्तीको स्वास्थ्य परीक्षण चलिरहेको छ। यो नङ काट्ने काम हुन्छ यहाँ, विभिन्न इन्जेक्सनहरू लगाउने, स्वास्थ्य परीक्षणहरू गर्ने कामहरू यहाँ हुने गर्दछ। रोक्यो,
रोकिदिएको।
धेरै क्लोजर त छैन अलिअलि।
अहिलेसम्म टिम सीको नै लिड रहेको छ, एक गोल गर्न सफल भएको छ। यो गोल निर्णायक रहनेछ।
ए रोकियो, कस्तो मजाले रोक्यो।
ओहो, निकै राम्रो प्रहार थियो बसन्ती कलीको र मारुति कलीले आफ्नो पहिलो खुट्टाले नै रोकिदिएको छ बल, गोल हुन विफल।
ल हात्तीलाई बसाल्नको लागि यस्तो प्रयास गरिँदो रहेछ। ल बस्यो यस्तो तालिम प्राप्त है।
माउतीले ल हेर्नुहोस्, हात्तीलाई यस्तो छ। स्वास्थ्य परीक्षणको लागि ल बसाउँछ, पल्टाउँछ, पल्टाएर यो नङ काट्छ, नङ छवटा हुँदो रहेछ, सुताउँछ। मानिरहेको छैन, सुताउँदैछ।
यो थियो अनिमा चौधरीको थारू सङमा डान्स र रत्ननगर कला मन्दिरका कलाकार साथीहरूको अरू थुप्रै नृत्यहरू बाँकी नै छन्। उहाँहरूको नृत्य हामी प्रस्तुत गर्दै जानेछौँ। आज नै हामी स्टेजमा यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ।
अब सुत्यो सुत्यो, ल सुत्यो।
तपाईँले निकै लामो समयदेखि मन पराइराख्नुभएका तपाईँका प्रिय कलाकार मनोज गजुरेलज्यूको व्यङ्ग्यमा हामी हाँस्न पाउनेछौँ, रम्न पाउनेछौँ।
अब नङ काटिदिने काम हुन्छ।
अनि साथमा लोकदोहोरी गरेर बसिराखेको छ। यति बेला मारुति कली पेनाल्टी सुटआउटको यो अन्तिम सुटआउट हो।
ए अलिकतिले गोल भइसक्यो।
ओहो, बेगम कलीको प्रहारलाई पनि रोकिदिएको छ। मारुति कलीको प्रहारलाई बेगम कलीले रोकिदिएको छ। यससँगै पेनाल्टी सुटआउट सकिएको छ र म पेनाल्टी सुटआउट भर्खरै सकिएको छ र केही बेरमा नै टिम सीले एक गोल गर्न सफल र टिम ए को कुनै पनि गोल हुन सकेन। अब म स्टेजतर्फ लाग्दछु। युनिक रत्ननगर कला मन्दिरका कलाकार साथीहरूको यस्तै आकर्षक नृत्य हामी प्रस्तुत गर्दै जानेछौँ।
आज नै यहाँहरूको माझमा चर्चित